नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, करिब करिब दुई तिहाईको सरकारले सत्ता सञ्चालन गरेको छ र स्थापित दलहरू संसदमा निकै कर्नरमा परेका छन्। संसद बैठक हेर्ने हो भने करिब दुई तिहाईको दल पेलेर जान खोजेको देखिन्छ र सरकार अध्यादेश मार्फत पनि चलेको छ र सुशासन र भ्रष्टाचार नियन्त्रणमा यो निकै निर्मम भएको पनि देखिन्छ। तर यो सरकारको कार्यशैलीलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू बाहिर भइराखेका छन्। अर्कोतर्फ सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ र बजेट प्रस्तुत गर्दैछ। अब नीति तथा कार्यक्रमलाई आधार मानेर बजेट कस्तो आउँछ भन्ने सबैलाई आशा, विश्वास, आशंका हरेक चिज देखिएको अवस्था छ। यो एउटा पाटो भयो। अर्को पाटो, नेपालमा रहेर यो व्यवस्था ल्याउनको लागि अहम भूमिका खेलेका नेपालका स्थापित दलहरूभित्र अहिले यति बेला आन्तरिक द्वन्द्व चलिरहेको छ। यो आन्तरिक द्वन्द्वले पार्टी कतै विभाजन हुने हुन् कि भन्ने सङ्घारमा पनि पुगेको अवस्था देखिन्छ। चाहे त्यो कङ्ग्रेसमा भन्नुहोस्, चाहे त्यो नेकपा एमालेमा भन्नुहोस्, अथवा चाहे त्यो नेपाली कम्युनिस्ट भन्नुहोस्, चाहे त्यो राप्रपामा भन्नुहोस्, यो परिवेश देखिएको छ। अर्कोतर्फ यो सरकार बनिसकेपछिको दुई देश बीचको हाम्रो छिमेकी सम्बन्ध खलबलाएको छ भनेर भनिएको छ र यो सरकार दुई देश बीचको सम्बन्धभन्दा पनि लामो दूरीको सम्बन्धलाई अँगालेर अगाडि बढिरहेको छ भन्ने आरोप पनि खेपिरहेको छ। आज म सरकार, राजनीतिक दल, नेपालको आन्तरिक राजनीति र छिमेकी सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा आज म विस्तृत रूपमा छलफल गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ स्तम्भकार, विश्लेषक, पूर्व प्रशासक जैनेन्द्र जीवन। स्वागत छ सर,
हजुर धन्यवाद,
आरामै हुनुहुन्छ?
ठिक छु।
म आज तपाईँसँग अघि पृष्ठभूमिमा बोले जस्तै म तपाईँसँग पहिला चाहिँ सरकारको बाट म सुरु गर्छु र त्यसपछि आउँला। करिब दुई तिहाईको सरकार बनेको छ, बडा बलियो सरकार छ। यो सरकारको कार्यशैली र यसको गतिलाई तपाईँले कसरी विश्लेषण गर्नु भएको छ?
अब यसको गति चाहिँ धेरै सरकारहरूको चाहिँ एकदम सुस्त गति हुन्थ्यो, लोसे गति हुन्थ्यो भन्ने हामीले चाहिँ सुनिराखेको, कामै गरेन भन्ने सुनिराखेको। यसको चाहिँ तीव्र गति छ, त्यो मान्नुपर्दछ र चाहिँ नि फरक त्यही नै छ, तीव्र गतिको छ। अब त्यसले परिणाम कस्तो दिन्छ भोलि होइन, त्यसको परिणाम चाहिँ हेर्न बाँकी नै छ।
तर तीव्रता दिँदै गर्दा, गति स्पिड बढाउँदै गर्दाखेरि गरिएका कामहरूमा सकारात्मकता र नकारात्मकता के देख्नुहुन्छ?
अब हो त्यही भने मैले सकारात्मक नै सोचबाट सकारात्मक नै एजेन्डा राखेर सकारात्मकै किसिमले मुद्दाहरूलाई सम्बोधन गर्दै उहाँहरूले चाहिँ काम गर्दै जानुभएको छ। तर त्यसको नकारात्मक परिणाम पनि देखिँदा पनि यो चाहिँ नकारात्मक भयो है भनेर फेरि त्यसबाट अलिकति शिक्षा लिइहाल्ने, सुधार गर्ने त्यस्तो चाहिँ देखिँदैन, त्यो कमजोरी देखिन्छ।
भनेको सकारात्मकता यो स्पिडमा तपाईँ के देख्नु भएको छ यो सरकारको?
जस्तो अब म एउटा उदाहरण भनौँ न, उहाँहरूले जुन नदी किनाराको सुकुम्बासी बस्तीलाई चाहिँ नि बुलडोजर लगाएर हटाउनु भयो, त्यो ठिक थियो। किनभनेदेखि चाहिँ नि अब सुकुम्बासीका नाममा हुकुमबासीदेखि आफ्नो जग्गा जमिन हुने, त्यहाँ आएर बस्नुपर्ने मान्छेहरूले सार्वजनिक जग्गा अतिक्रमण गरेर यतिका सब गरिराख्नु भएको थियो र यो ठाउँ यो चाहिँ देशैभरि रहेछ होइन। अब यो त सरकारी जग्गा, ऐलानी जग्गा, नदी किनारको जग्गा यसरी छोडिदिएर तिमीहरू जसलाई जे मन लाग्छ त्यो गर भनेर त हुँदैन, राज्य त त्यसरी चल्दैन, कानुनको शासन त त्यो भएन। त्यो गरेको ठिक छ, तर त्यसको लागि जुन तयारी गर्नु पर्थ्यो नि, त्यो तयारी चाहिँ हुँदै नभएको अथवा पर्याप्त नभएको देखियो। किनभनेदेखि चाहिँ नि तपाईँको तयारी भएको भएदेखि चाहिँ यो यत्रो मानवीय समस्या उत्पन्न हुन्थेन। ठिक छ, कतिले चाहिँ रोएर कराएर त्यहाँ नाटक पनि गरे होलान्, तर कति मानवीय समस्यामा परेका, रुनु कराउनु पर्ने स्थिति नै भएका गरिबहरू कहीँ जान नसक्ने छन्, तिनीहरूलाई लिएर गएर अहिले अस्थायी रूपमा होल्डिङ सेन्टर अथवा चाहिँ नि एपार्टमेन्टमा राख्दाखेरिमा नि त्यति राम्रो प्रबन्ध गर्न सकेका छैन। किनभनेदेखि त्यो तयारी भएन कि पहिले नै यो काम गर्दा यति जति अन्दाजी चाहिँ यस्तो यस्तो चाहिँ नि मान्छेहरू विस्थापित हुन्छन्, तिनीहरूलाई हामीले यति बेरसम्म म्यानेज गर्नुपर्छ, तिनीहरूको लागि चाहिँ हामीले अर्को वैकल्पिक व्यवस्था यो दिनुपर्छ र त्यसपछि चाहिँ नि यतिपछि हाम्रो दायित्व सिद्धिन्छ, उनीहरू पनि आफ्नो बाटो लाग्छन्, आफ्नो खुट्टामा उभिने हुन्छन् भन्ने त्यो किसिमको अध्ययन देखिएन। र त्यसलाई चाहिँ कमसेकम चाहिँ 2-3 पटक नोटिस निकालेर माइकिङ गरेर एकचोटि पहिले 35 दिनको नोटिस निकालेर अब यो भित्र गर्नु भएन भने तपाईँहरूको फोडिन्छ भने फेरि अर्को 7 दिनको गरेर गरेको भए भने धेरै मान्छे स्वेच्छाले पनि जान्थ्यो होला नि है। एकदम सर्ट नोटिसमा त्यसरी चाहिँ के भन्ने चाहिँ मानवीय समस्या उत्पन्न हुने गरिकन राम्रो काम गर्दा पनि त्यो भए हुनाले र तयारी पुगेन। यस्तै यस्तै उदाहरण भने यही हुन्।
त्यसो भए मलाई बताइदिनुहोस् न त, प्रधानमन्त्री बालेन्द्र शाह 36-37 वर्षको युवा जोस र प्रधानमन्त्रीका रूपमा चालेका प्रारम्भिक कदमहरू तपाईँले भन्नुभयो एउटा सुकुम्बासीकोमा अलिकता पुगेन भनेर, परम्परागत शासन शैलीभन्दा यो अलिकता फरक छ है भन्ने केही सङ्केत देखिन्छ यसमा?
सङ्केत के देखिन्छ भने जस्तो उहाँहरू पुरा समय सबै मन्त्रीहरू प्रधानमन्त्रीहरू चाहिँ आफ्नो अफिसमा बस्नुहुन्छ, त्यहाँका योजना नीति कार्यक्रममा व्यस्त हुनुहुन्छ, विज्ञहरूलाई बोलाएर छलफल गर्नुहुन्छ, कर्मचारीको कुरा सुन्नुहुन्छ, इस्यु बुझ्नुहुन्छ र कार्यकर्ताले दिनभरि चाहिँ नि के भनेदेखि चाहिँ नि घेरेर कामभन्दा धेरै गफ हुने र आफ्नो निर्वाचन क्षेत्र लक्षित काम सानताने खुद्रे काम मात्रैमा चाहिँ मन्त्रीको काम प्रयोग हुने, समय प्रयोग हुने, ऊर्जा प्रयोग हुने यस्तो भएको छैन। अघि सुशासनको निमित्त चाहिँ राम्रै कुरो हो यो। अब यसको मैले भने नि अब अहिले भर्खर 100 दिन पनि भएको छैन, अघि 2 महिना जति भयो।
तर अहिले जुन तपाईँले गति भन्नुभयो नि, विगतका सरकारहरूको गति सुस्त हुन्थ्यो, यहाँसम्म त्यति काम हुन्थेन, तर डे वानदेखि यो सरकार जुन निर्णय प्रक्रियामा जसरी अगाडि बढिराखेको छ र तपाईँले भन्नुभयो कि कहीँ कहीँ अलिकता मिस्टेक भइराखेको छ, तर काम राम्रो छ, मिस्टेक भइराखेको छ।
काम राम्रो छ भन्दा नि काम छिटो भइरहेको छ। अब राम्रो नराम्रो परिणाम समयले देखाउँछ र कतिपय ठाउँमा चाहिँ तयारी नपुगेको अथवा चाहिँ नि त्यसले चाहिँ नि अलिकति राम्रो प्रतिफल नदिँदा पनि त्यसबाट आफूले त्यसलाई चेन्ज गर्न नसकेको देखिन्छ।
त्यसो भए निर्णय प्रक्रिया संस्थागत देखिन्छ कि विगतको सरकारको जस्तै व्यक्ति केन्द्रित छ?
अब यस्तो छ, निर्णय प्रक्रिया कर्मचारीहरूसँग सोधेर मन्त्रालयको इस्युहरू चाहिँ आइडेन्टिफाई गरेर त्यो बमोजिमको चाहिँ कार्यक्रम गरेकोमा त्यो ठिकै पनि होला। तर धेरैजसो चाहिँ के भने प्रधानमन्त्रीको पनि एउटा आफ्नो आफ्नै भिजन छ, आफ्नै चाहिँ नि सोच छ होइन। अब त्यस्तै अरू मन्त्रीहरूको नि होला, छ पनि। अब त्यसलाई चाहिँ नि के भने त्यसका आधारमा गर्न खोजेको जस्तो देखिन्छ र कहिलेकाहीँ चाहिँ यो चाहिँ लहरमा गर्न खोजे जस्तो पनि देखिन्छ। त्यस कारणले चाहिँ नि अब कतिपय चाहिँ विज्ञसँग विशेषज्ञहरूसँग बोलाएर परामर्श गरेर गर्नु सकेको खोजेको पनि देखिन्छ। कतिपय चाहिँ नि उनीहरूले हुँदैन भनेर सल्लाह दिएको कुराहरू पनि उहाँहरूले हात हाल्न खोजेको अथवा चाहिँ नि आफ्नो नछाडेको त्यो देखिन्छ।
भनेको कुन कुनमा त्यस्तो देख्नुभयो तपाईँले अहिलेसम्म?
अब यो सबै त अब त्यो भन्न सकिँदैन है। अब उहाँहरूले चाहिँ नि अब गरेको काममा चाहिँ त्यो देखिन्छ, विज्ञलाई बोलाएर गरेको पनि देखिरहेको छ। तर अब कतिपय कुरो अब भन्नुहोस् न लहरकै भरमा त्यही सुकुम्बासीको ल अहिले गर्नु भन्ने लहरको भरमा त्यो भयो, त्यसलाई समय दिएर के प्रगति छ, अब कहिले गर्ने, अब कहिले चाहिँ खाली गराउने, न्यूनतम चाहिँ नि मान्छे मात्रै विस्थापित हुने, अरू सबै आफ्नो बाटो लाग्ने, आफै जाने, कहिले कहिले भन्छ, कहिले हुन्छ, भयो अब कति भयो, अब गरे हुन्छ भने यस्तो किसिमको फिडब्याक लिएर त्यो गर्ने चाहिँ देखिएन। गर्ने भने चाहिँ गर्ने, पेलेर गर्ने।
पोलिटिकल कल्चर यो सरकारमा कतिको देख्नुभयो?
अब पोलिटिकल कल्चर भनेको तपाईँको पार्टीको कार्यकर्ताहरूको चाहना अनुसार चल्ने, पार्टीको एउटा आफ्नै एउटा ढर्रा हुन्छ त्यो अनुसार चल्ने भन्दा चाहिँ पृथक छ, फरक छ, त्यस्तो छैन है। तर जुन किसिमको कल्चर भन्यो नि कतिपय पोलिटिकल कल्चर उहाँहरूले प्रोटोकल तोड्नु पनि खोज्नु भएको छ होइन, गर्नु भएको छ, त्यो ठिकै छ। अब क्रमभङ्गता भनेको छ, पहिलेको सबै कुरो चाहिँ नि गर्नुपर्छ भन्ने छैन, तर कतिपय कुरो चाहिँ अनावश्यक गर्नै नपर्ने, त्यो चेन्ज गर्नु पर्दै नपर्ने, पोलिटिकल कल्चर चेन्ज गर्नु नपर्ने कुराहरू पनि उहाँले गरेको देखियो, जसबाट ठुलो विवाद निस्केको, समस्या उत्पन्न भएको देखियो। र त्यो कुरालाई चाहिँ रियलाइज गरेर अब हामीले चाहिँ नि यो बेग्लै पोलिटिकल कल्चर त बनायौँ तर यो ठिक रहेनछ भनेर बोध गरेर त्यसलाई चाहिँ सुधार गर्ने चाहिँ त्यस्तो देखिएको छैन।
त्यसो भए अर्को कुरा मलाई बताइदिनुहोस्, सामाजिक सञ्जालमा सक्रिय हुने, संसदमा गएर नबोल्ने, आफ्नो मन्त्री परिषदको कार्यालयमा गएर केही शब्दहरू केही वाक्यांशहरू प्रयोग गर्ने, यो शैलीप्रति अलिकता विवाद जस्तो पनि, केहीलाई विश्वास बढाए जस्तो पनि देखिएको छ। यस विषयमा तपाईँको टिप्पणी के छ?
अब यसो छ, त्यो राम्रो कुरा होइन। सामाजिक सञ्जालमा पोस्टिङ गर्नु आवश्यक कुरो, त्यसैलाई जनतासँग संवाद गर्ने बनाउनु त्यो पनि एउटा ठिकै छ। त्यो नरेन्द्र मोदीदेखि ट्रम्पसम्मले त्यो गरेका छन्। तर त्यहाँ पनि अब अलिकति कस्तो किसिमको अलिकति अप्ठ्यारो लाग्ने किसिमको चाहिँ स्ट्याटसहरू आउँछ। खैर अहिले त आएको छैन, पहिलेदेखिकै कुरा गर्ने हो भनेदेखि। र त्यो बाहेक पनि संसदमा बोल्नु पर्यो। संसद जननिर्वाचित सांसदहरू जनताको प्रतिनिधि भएको देशको सार्वभौम सत्तामा चाहिँ नि को अधिकार निहित रहेको सर्वोच्च संस्था हो, जनताले निर्वाचित गरेर पठाएको। त्यहाँ गएर चाहिँ नि आखिर त्यही संसदले उहाँलाई प्रधानमन्त्री बनाएको हो। उहाँले गएर त्यो संसदमा उभिनु पर्यो। सबभन्दा पहिलो कुरो त के भनेदेखि चाहिँ उहाँ जानु पर्यो। अनि गएर पनि तपाईँको अहिले सबैले भनिदिरहेछन् पहिलोचोटि प्रधानमन्त्री भएको व्यक्तिले सम्बोधन गर्नु पर्थ्यो, त्यो गर्नु भएन। र सबभन्दा अझ चाहिँ के भनेदेखि चाहिँ नि आफूले जुन चाहिँ नि जवाफ दिनुपर्ने आफ्नै मन्त्रालयको नीति तथा कार्यक्रममाथि छलफल भएको आफ्नै मन्त्रालय अन्तर्गतको कुरामा त्यसको जवाफ दिन अर्को मान्छे अर्को मन्त्रीलाई स्वर्णिम वाग्लेलाई लाउनु भयो। र यसमा विरोधीहरूले चाहिँ नि सदन चल्न नदिएर अवरोध गरेपछि सभामुखले पनि कोसिस गर्नुभयो क्या, गएर चाहिँ भेटेर आउनु पर्यो, संसद आउनुहोस्, बोल्नुहोस्, यति बोलिदिनुहोस् भनेर, त्यो आउनु भएन। यो सब कुराहरू राम्रो भएन। यसलाई पोलिटिकल कल्चर भनेर चाहिँ चेन्ज गरेको, ठुलो क्रान्ति गरेको भन्न मिल्दैन। यो कुरा गलत कुरा हुन्, त्यसरी उहाँले सुधार्नुपर्छ। अब यसले चाहिँ के सन्देश दिन्छ त? उहाँमा अहम भएर नआयो कि उहाँ बोल्नै नसक्ने भएर नआयो कि, अघि धेरै छन्।
अड्कलबाजी त धेरै छन्।
अब ठिक छ, उहाँलाई बोल्न चाहिँ त्यति जाँगर लाग्दैन, बोल्ने स्वभावको हुनुहुन्न, ठिकै छ, अनावश्यक पो बोल्नु भएन त, होइन? केपी ओली जस्तो पो बोल्नु भएन त। अब चाहिँ आवश्यक कुरो त बोल्नु पऱ्यो नि त, होइन? अरूलाई बोल्नै नदिने गरेर बोल्नु पो भयो नि त,
म बोल्ने होइन, बोल्न आएको होइन, म काम गर्न आएको हुँ।
होइन? बोल्ने पनि काममा पर्छ। एउटा जुन आफूले गरेको कामलाई चाहिँ तपाईँले चाहिँ जनतासँग पुर्याउने कसरी पुर्याउनुहुन्छ त? नबोलिकन त पुग्दैन। जनतासँग संवाद कसरी गर्नुहुन्छ? अब तपाईँको चाहिँ नि संसदमा उहाँलाई बोल्न गाह्रो लाग्छ भने लेखेर जवाफ दिएको भए भइहाल्थ्यो। लिखित लिएर आएर प्रधानमन्त्रीलाई लिखित बनाउनलाई 5 मिनट उनको टिमले बनाइन्थ्यो। त त्यो कुरो लिएर आएर आफ्नो मन्त्रालयको अन्तर्गतको उसको जवाफ दिँदाखेरिमा प्रश्न उठेका प्रश्नहरूको जवाफ दिँदाखेरि लेखेको बोलेर जवाफ दिएर गएको भए भइहाल्थ्यो। त्यस कारणले यी कुराहरू चाहिँ उहाँको त्यति जनताले अरूले पचाउन नसकेका विवाद भएका र सार्वजनिक विवाद भएका र यहाँसम्म कि उसको एपोलोजिस्टहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र एपोलोजिस्टहरूले पनि यो चाहिँ प्रतिरक्षा गर्न नसकेका, बचाउ गर्न नसकेका कुराहरू छन् कि।
भनेको आफ्नै पार्टीले पनि आफ्नो प्रधानमन्त्रीलाई
अब यसो अब देखावटीको रूपमा त अब त्यो बचाउ गर्नु पर्यो, तर त्यति लागेर बचाउ गरेको देखिएन,
भनेको भित्री आत्मैदेखि बचाउ गरेको देखिएन। भनेको त्यसो भए तपाईँलाई कस्तो नेचरको लाग्यो यो करिब 2 महिनाको अवधिमा प्रधानमन्त्री?
गर्नु सकिने कुरा पनि थिएन। अब उहाँ नबोल्ने, अलि अन्तर्मुखी स्वभावको हुनुहुन्छ, होइन? बोल्नुभन्दा काममा विश्वास गर्नुहुन्छ। उहाँको एउटा चाहिँ भिजन छ, एउटा केही गरौँ भन्ने उहाँले एउटा लिस्ट बनाएर बस्नुभएको जस्तो छ। त्यसपछि एकपछि अर्को त्यो गर्दै जाने, गर्दै र त्यसमा चाहिँ नि अरूले भनेको नसुन्ने, होइन, र जसरी पनि गरेरै छाड्ने त्यस्तो चाहिँ स्वभाव देखिन्छ। अनि त्यसपछि चाहिँ नि अब अरू त उहाँको अब जुन किसिमको मेयर हुँदाको कार्यशैली थियो लगभग त्यही देखिन्छ, होइन? तर फरक चाहिँ के भने मेयर हुँदा र अहिले भनेको चाहिँ नि देश चलाउने हो, अहिले भनेको चाहिँ नि पोलिटिकल म्यानेज पनि गर्ने हो। मेयर हुँदा त्यत्तिको धेरै पोलिटिकल म्यानेज गर्नु पर्दैन थियो है। अब त्यसमा पनि उहाँले ध्यान दिनुपर्छ। काम त गर्दै हुनुहुन्छ, छिटो छिटो गर्दै हुनुहुन्छ, तर त्यो काम चाहिँ परिणाममुखी हुन पनि त सबैको सहयोग चाहिन्छ नि त,
त्यसो भए तपाईँले भने जस्तो एउटा प्लानिङ लिएर, आफ्नो प्लानिङ कि बाह्य प्लानिङ?
होइन? आफ्नै उहाँको जे भिजन छ त्यो गर्नलाई पनि त सबैसँग सहयोग, डेमोक्रेसीमा त स्टेक होल्डर धेरै हुन्छन् नि, उनीहरूसँग सल्लाह गर्ने, विज्ञसँग सल्लाह गर्ने, विरोधीसँग पनि संवाद गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यसलाई कसरी सेलेबल बनाउने, स्मुथली कसरी जाने बनाउने, त्यो त उहाँको जिम्मा हो नि, होइन? त्यस कारणले चाहिँ जस्तो अध्यादेशकै कुरामा पनि अब अध्यादेश भटाभट ल्याउनु भयो छिटो गर्न भनेर त्यो विधेयक लिएर आएर चाहिँ त्यो विधेयक पास गराएर गर्ने धैर्य पनि भएन, किनभने त्यसमा 2-4 महिना टाइम लाग्थ्यो, प्रोसेस अलि लामै थियो त्यसको, होइन? त्यस कारणले अध्यादेश ल्याउनु भयो त्यो ठिक छ। अब अध्यादेशलाई त स्वतः फेरि निष्क्रिय हुन्छ 60 दिनपछि, त्यसलाई विधेयकको रूपमा त गर्नु छँदैछ। र कतिपय कुरा अब त्यो 60 दिनभन्दा अगाडि नै अध्यादेश ल्याएर उहाँले गरिसक्ने हिसाबले नै गर्नुभयो।
त्यो पनि ठिकै छ। तर चाहिँ के हो भनेदेखि सधैँलाई त्यो परम्परा बस्नु भएन। संसद छल्ने, संसदको अधिवेशन डाक्ने, अनि संसदको अधिवेशन फेरि बन्द गर्ने, स्थगित गर्ने, अनि धमाधम चाहिँ 7-8 वटा चाहिँ नि ल्याउने, त्यो आइन्दा चाहिँ त्यस्तो नदोहोरिए हुन्थ्यो।
त्यसो भए जुन गतिविधि र कार्यशैली अपनायो नि यो सरकारले, बालेन नेतृत्वको सरकारले, शङ्काहरू धेरै छन्। तपाईँ सशङ्कित हुनुहुन्छ कि आशावादी हुनुहुन्छ?
म शङ्काको लाभ दिन्छु उहाँलाई, काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, परिवर्तन ल्याउँछु, सुधार गर्छु भनेको छ। जुन एउटा प्रशासकीय चाहिँ एउटा चाहिँ जडता थियो हाम्रो, है, एउटा प्रशासनको एउटा व्यवस्थापकीय जडता थियो र राजनीति चाहिँ फोहोर भएको थियो, त्यसलाई सुधार गर्छु भन्नुभएको छ उहाँले। सुधारमा सफलता मिलोस्, सुधार गर्नुहोस्, शङ्काको लाभ दिउँ। तर उहाँले कतिपय कुरा यस दौरानमा हुँदाखेरिमा आएका विवादहरूलाई पनि ध्यान दिएर आत्मसमीक्षा गरेर त्यसमा परिमार्जन गर्दै जानुभयो, आफूलाई परिष्कृत गर्दै जानुभयो भने उहाँ भविष्यमा सफल नेता हुन सक्नुहुन्छ, राजनेता हुन सक्नुहुन्छ। अब विवादै विवाद, धेरै विवाद आउने काम गर्ने, परिणाम चाहिँ कम आउने काम गर्ने गर्यो भनेदेखि होइन, अब त्यसले त त्यस्तो स्थिति नल्याउला।
विधि, प्रक्रिया, संविधान मिचेको देख्नुहुन्छ यो सरकारले?
संविधानै मिच्या त अब छैन, जस्तो चाहिँ के भनेदेखि अब अहिलेसम्म गरेको चिज नै संविधानै मिचिएको भए त सर्वोच्च अदालत गएर चाहिँ नि विरोधीहरूले गरिहाल्थे होइन। र प्रक्रियाकै कुरा गर्दाखेरिमा अघि मैले अध्यादेशकै कुरा भने प्रक्रियाहरू पनि अब त्यस्तो हरेक अब कतिपय काममा त्यो प्रक्रिया चाहिँ अलिकति नपुर्याएको देखिन्छ।
एउटा तपाईँले भनेको चाहिँ संसदमा गएर नबोल्नु, जनतासँग फेस टु फेस नहुनु, सामाजिक सञ्जालमा फेस टु फेस हुनु, होइन, र आफ्नो प्लानिङमा अगाडि बढिराख्नु,
मिडिया, सिभिल सोसाइटी कसैसँग नि संवाद नगर्ने
कसैसँग सरोकार छैन, संवाद नगर्ने। अनि अर्को कुरा तपाईँले भन्नुभयो अध्यादेशको कुरा, जुन कुरा गर्नुभयो भनेको ल्याउनु भयो, राम्रै गर्नुभयो, विधिसम्मतै ल्याउनु भयो, संविधान सम्मतै ल्याउनु भयो, तर त्यसको कार्यान्वयन गर्ने पाटोमा चाहिँ यहाँ विधि मिचिएको छ, परम्परा मिचिएको छ भनेर भनिएको छ कि यो सरकारप्रति त्यसरी लालछना लगाइएको छ, त्यो त्यसमा वास्तविकता छ?
होइन, त्योभन्दा पनि त्यो ल्याउनु नै ठिक भएन नि। जब तपाईँले संसदीय व्यवस्थामा संसदलाई बाइपास गरेर, संसदलाई स्थगन गरेर, अनि त्यो स्थगन गरेको एक घन्टामा चाहिँ 8वटा के अरे अध्यादेश चाहिँ राष्ट्रपति कहाँ पठाउनुहुन्छ। राष्ट्रपतिले त्यो सङ्घीय के अरे संवैधानिक परिषद सम्बन्धी विधेयकमा 7वटा त उहाँले पास गरेर पठाइदिनु भयो। त्यसमा जाँदाखेरिमा अब राष्ट्रपतिलाई नै अलिकति चाहिँ घोचपेच गर्ने किसिमले चाहिँ जवाफ दिएर होइन, मलाई काम गर्न के नदिने, यत्रो जितेर आएको भनेर चाहिँ उहाँले जस्ता तस्तै पठाउनु भयो। त्यो गर्नु सट्टा जस्ता तस्तै पठाउँदा पनि हामीले चाहिँ छिटो गर्न चाहेको यो भाव हुनाले, यस्तो भाव हुनाले भनेर राम्रो नोट लेखिदिए पनि हुन्थ्यो। अब त्यस्तो समाचार आएको छ, उहाँले चाहिँ अलिकति चाहिँ असन्तुष्टि जाहेर गर्नुभयो भने अब असन्तुष्टि त वास्तवमा राष्ट्रपतिले जाहेर गर्नुपर्ने कुरा थियो त्यहाँ, किन उहाँले त चाहिँ नि त्यही प्रकृतिको अध्यादेश पहिले आउँदा अस्वीकृत गर्नुभएको थियो। त्यस कारणले उहाँले त अहिलेको सरकारलाई असफल बनाउन खोजेको होइन। त्यस कारणले यी सुधार गर्नुपर्ने कुरा धेरै छन्। तर अहिले अब काम गर्न आएको, काम गर्दै हुनुहुन्छ, स्पिड ठिक छ, नियत पनि गलत छैन है, नियत पनि ठिक छ, तर अनुभवको कमी छ र अलिकति जिद्दीपन चाहिँ छ।
जिद्दीपनले निरङ्कुशता ल्याउँछ?
अब अहिले नै निरङ्कुश भयो भनेर जुन चाहिँ हल्ला गरिरहेछन् यो त म भन्दिनँ कि यो म पत्याउँदिनँ। तर एउटा मान्छे जिद्दी भयो, आफूले भनेकै अनुसार गरे हुने, नभए नहुने, अनि त्यसपछि चाहिँ पेलेरै लान खोज्ने, कसैसँग सरसल्लाह नगर्ने, स्टेक होल्डरसँग पनि कसैसँग पनि आफ्नो अनुसार जाने भयो भनेदेखि अहिलेको अवस्थामा करिब 2/3 बहुमत आएको अवस्थामा आफ्नै पार्टीभित्रबाट पनि सहयोग भयो यदि त्यो कुरामा भनेदेखि त निरङ्कुशतातर्फ जान सक्छ, जुन कि हामीले चाहेको त होइन।
भनेको लक्षण त्यतातिर देख्नुहुन्छ तपाईँ?
जान सक्ने सम्भावना छ पछि।
सक्ने सम्भावना भनेको यो कार्यशैलीले कि व्यवहारले कि आफ्नो आचरणले कि के?
आचरणको कुरा गरेको छैन, कार्यशैली व्यवहार जुन किसिमको कार्यशैली छ त्यो कार्यशैलीले त के भन्छ भने संसदमा चाहिँ नि हङ्गामा मचिए नि वास्ता नगर, पत्रकार पत्रिकामा मिडियामा आलोचना आए पनि वास्ता नगर, सरकारवाला ग्रुपहरूले सडकमा विरोध गरे नि वास्ता नगर, आफ्नो कुरो गर्दै जा,
भनेको तिमी ढिट भएर आफ्नो लक्ष्यमा जाऊ।
जाऊ र त्यसमा शक्ति प्रयोग गर्नुपर्छ कि के गर्नुपर्छ कि के गर्नुपर्छ कि गर भन्ने किसिमको चाहिँ नि उहाँहरूको चाहिँ माइन्डसेट भयो होइन। अहिलेसम्मको उसबाट त्यस्तो भयो भनेदेखि त्यो त निरङ्कुशतातर्फ जान सक्ने वातावरण देखियो।
भनेको निरङ्कुशतातर्फ जाने देखिने वातावरण देखियो भन्दै गर्दाखेरि यो सरकारले चालेका कदमहरू निरङ्कुश कदम हुन्?
चालेका कदमै त निरङ्कुश होइनन्।
यदि होइनन् भने यो सरकार निरङ्कुश हुन लाग्यो भनेर किन भनिन्छ, किन आशंका गरिन्छ?
अघि नै मैले फेरि त्यही उदाहरण ल्याएँ तपाईँलाई, सुकुम्बासी समस्या अघि गरेको ठिक छ, तर त्यहाँ मानवीय चाहिँ नि समस्या नआउने गरेर हगि त्यो चाहिँ तयारी गरेर गर्नु पर्थ्यो। उनीहरूलाई पनि सजिलो दुःख नपाउने गरेर गर्नु पर्थ्यो। तर गर्छु भने चाहिँ गर्छु गर्छु भनेर गरे त देखियो नि।
अहिले राजनीतिक दलहरूमा स्थापित राजनीतिक दलहरू प्रशासनिक क्षेत्रमा जुन किसिमको अध्यादेश मार्फत जुन गतिविधि गर्यो सरकारले, यो गर्नुपर्ने अवस्था थियो अथवा यो गरिसकेपछि यो सबै क्षेत्र चाहिँ अहिले तर्सिएको, त्रसित, डर त्रासमा बसेको अवस्था हो?
अब कर्मचारीहरू चाहिँ मैले सुनेसम्म सबैजना डर त्रासमा गरेका छन् रे। अब सुशासनको लागि चाहिँ नि के भनेदेखि चाहिँ कर्मचारी तन्त्रभित्र सुधार, व्यापक सुधार ल्याउनु पर्थ्यो, उनीहरूलाई कर्तव्यपरायण बनाउनु पर्थ्यो होइन। गफ गरेर खाने, समयमा नआउने, जनताको काम नगरिदिने, झुलाउने, दुःख दिने, भ्रष्टाचारतर्फ प्रवृत्ति हुने, त्यो चाहिँ नि रोक्नु पर्थ्यो, त्यसमा सुधार गर्नु पर्थ्यो होइन। त्यसमा जे जस्तो गर्नु पर्थ्यो गर्नु पर्थ्यो। तर चाहिँ के भनेदेखि उनीहरूको उत्पादकत्वमा, उनीहरूको दक्षतामा वृद्धि नगर्ने होइन, उनीहरूलाई मोटिभेसन नगर्ने, उनीहरूको के अरे मोटिभेसन नगर्ने, उत्प्रेरणा उनीहरूलाई नदिने, तर पेलेर डरले मात्रै तिमीहरूलाई चाहिँ नि भोलि यस्तो भयो भने जागिर खोसिन्छ, एउटा के लाइन्छ एउटा भनेर त्यो काम गरेको हो भने त्यो दिगो हुँदैन, त्यस्तो सुधार चाहिँ दिगो हुँदैन। अलि दिनपछि उही पुरानै ढर्रा भइहाल्छ।
भनेको सुझाव के छ तपाईँलाई जुन गतिविधि छन् र जुन शैली छ?
अब सुधार गरेको ठिक छ प्रशासनमा पनि होइन, कर्मचारी तन्त्रमा पनि सुधार गरेको ठिक छ, तर त्यसलाई मोटिभेसन गरेर काम गर्ने बनाउनु पर्यो कि थर्काएर डराएर होइन, भोलि मलाई चाहिँ नि अब यहाँबाट सर्व गरिदिन्छ, जागिर खोसिदिन्छ अथवा के गरिदिन्छ अथवा एउटा मुद्दा लगाइदिन्छ भनेर सधैँ चाहिँ नि त्यो तदारुक हुने होइन कि मैले गर्नुपर्ने कुरा रहेछ, मैले सरकारले लिएको कदम ठिक छ, मैले राम्रो गरेकोमा पुरस्कार पनि पाउँछु भन्ने किसिमको त्यो मोटिभेसन गराएर लिनु पर्थ्यो।
भनेको त्यो आत्मबल तपाईँले अहिले यो सरकार आइसकेपछि कर्मचारीमा त्यो आत्मबल देख्नुहुन्छ त त्यसो भए?
अब मैले सुनेको चाहिँ अब त्यो डरा छन् रे, अब सधैँ त्यसनाले डराएर भएको राम्रो काम।
भनेको कर्मचारी तन्त्रमा त्यो व्यथिति थियो जुन स्टेप यो सरकारले चालेको छ यो गलत हो त्यसो भए?
अब कर्मचारी तन्त्रको भनेर मैले फ्रन्टलाइन अफिसको कुरा गरेँ, जहाँ जनताको प्रत्यक्ष सरकार पर्छ होइन, जनताको काम पर्ने ठाउँको कुरा गरेँ। अब धेरै माथि नीतिगत भ्रष्टाचारको लेभलमा त उहाँहरूले चाहिँ नि छुट्टै हेर्ने हुने भइहाल्यो होइन। त्यो कुनै सचिवले त मान्छे झोलाउँदैन, सहसचिवले त मान्छे झोलाउँदैन, झोलाउँछ कसले भन्दाखेरि तपाईँले जहाँ फ्रन्टलाइन अफिस काम गर्न जानुहुन्छ, मालपोत, यातायात, राजस्व होइन, नापी, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि काम सरल ढङ्गले अथवा चाहिँ अब भोलि भने डिजिटलाइज भएर कतिपय कुरा अनलाइन नै कारोबार हुने, फेस टु फेस हुनै नपरेपछि सबै कुरा अनलाइन सबमिट गरिदिएपछि तपाईँलाई चाहिने प्रमाणपत्र त्यहीँबाट आउने, तपाईँले त्यो चाहिँ नि प्रिन्ट गरेर राख्न मिल्ने भयो भनेदेखि त भ्रष्टाचार स्वतः कम भयो नि। अब त्यो कुराहरूतर्फ जानु पर्थ्यो होइन। त्यस कारणले चाहिँ के भनेदेखि त्यो कुरातर्फ भने त्यो लामो यात्रा हो। अब सबै कुरो यो छिटो गर्दाखेरिमा के हुन्छ भनेदेखि 5 वर्षमा को लागि आउनुभएको हो नि उहाँहरू, प्रचण्ड बहुमत लिएर 5 वर्ष आउनुभएको छ। उहाँहरूको सरकार आफ्नै कारणले झगडा भएर, पार्टीभित्र झगडा भएर मध्यावधि हुने बाहेक अरू बाह्य
कसैले छुन सक्दैन,
प्रतिपक्षी दलहरूले, बाह्य शक्तिले कसैले पनि गएर हटाउन सक्दैन। त्यस कारण उहाँले 5 वर्षको चाहिँ नि भित्र यो रिजल्ट ल्याउने गरी यसो गर्छौँ भनेर जानु पर्थ्यो। उहाँहरूको चाहिँ कस्तो पऱ्यो भने 3 महिनाको लागि आएको, 6 महिनाको लागि आएको जस्तो गरेर सबै कुरो हतार गरेर त्यो गर्न खोज्दाखेरिमा त्यो दुर्घटना हुनसक्छ कि कहिले
दुर्घटना हुन सक्छ। त्यसो भए अर्को कुरा, यो सरकार हतारमा जानुभन्दा संयमित भएर अगाडि बढ भन्ने तपाईँ भिजन लिएर तिमी अगाडि बढ।
आफ्नो क्लियर कट ऊ लिएर दृढतापूर्वक जाने, तर गल्ती गरेको, विवाद आएको, आफ्नो प्रक्रिया पुर्याउन नसकेको आफूले त्यस्ता कुरामा सुध्रिने, सुध्रिँदै सुध्रिने भन्नमा चाहिँ भएन।
त्यसो भए यो सरकार आइसकेपछि शक्ति पृथकीकरणमा जुन तीन अवयव छन् ती अवयव चाहिँ हल्लिएको अवस्था हो।
कोही हाबी हुन खोजे अवस्था हो?
अब त्यो त कार्यकारी हाबी हुनु,
मैले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको कुरा गर्दैछु।
कार्यपालिका हाबी हुनु खोजेको हो, भइरहेको हो, त्यो त देखिएकै हो नि।
तर कार्यकारी कार्यपालिका भइसकेपछि त स्वतः हाबी हुन्छ, तर त्यसलाई ब्यालेन्स गर्ने अरू जुन अवयव छन् दुईटा।
भएन, त्यो भएन। किनभनेदेखि अब न्यायालयले चाहिँ अहिले न्यायालयमा नि अस्ति प्रधान न्यायाधीशको नियुक्तिमा अब देखिहाल्नुभयो कार्यकारी हाबी भएको होइन। तर न्यायालयको फैसलाहरू नै अहिले हेर्दाखेरिमा चाहिँ के भनेदेखि चाहिँ अब सबै सत्ताको छाया भएको जस्तो चाहिँ देखिया छैन अहिलेसम्म। तर जुन किसिमले प्रधान न्यायाधीश नियुक्ति भयो अब त्यसपछि चाहिँ नि अब त्यो अलिकति कार्यकारी हाबी भयो भन्ने त्यसैबाट सबभन्दा ठुलो इन्सिडेन्ट त त्यही हो अहिलेसम्मको उदाहरण। र जहाँसम्म संसदको कुरो चाहिँ एउटै पार्टी जसको सरकार चाहिँ नि अब चाहिँ तपाईँको चाहिँ नि यसरी पेलेर अगाडि बढिरहेको छ, अब संसदमा कुरा उठ्दा प्रतिपक्षको आवाज सुन्दैन, मन्त्री प्रधानमन्त्रीलाई उपस्थित गराइदेऊ भन्दाखेरि गराउन सक्दैन, प्रधानमन्त्री आउँदैनन्, त्यतिसम्मको संसदलाई अवज्ञा गर्छन् भनेदेखि त्यो त कार्यकारी हाबी भएको देखिहाल्यो नि। त्योभन्दा अर्को प्रमाण त के देख्नु पर्यो?
भनेको त्यसको चेक एन्ड ब्यालेन्स खलबलिन थाल्या हो। त्यसो भए
चेक एन्ड ब्यालेन्स चाहिँ कमजोर भएको हो।
यसले के निम्त्याउँछ भविष्यमा?
अब हेर्नुहोस्, यो चाहिँ के हुन्छ भने अत्यधिक ठुलो चाहिँ दुई तिहाई मत दिँदा पनि यस्तो चाहिँ अघि तपाईँले भन्नुभयो नि निरङ्कुशतातर्फ जान सक्ने त्यो सम्भावना यस्तो चाहिँ देखिन्छ कि। अब सरकारलाई पुरा जोसका साथ काम गर्नलाई बलियो आधार त भयो दुई तिहाई बहुमत, दुई सदस्य कम दुई तिहाई बहुमतले, तर चाहिँ नि चेक एन्ड ब्यालेन्सको लागि चाहिँ नि पर्याप्त बहुमत भएको र प्रतिपक्षी पनि अलि सबल भएको संसद अनि स्वतन्त्र न्यायालय चाहिँदो रहेछ।
तर त्यो चाहिँ भएन अहिले।
न्यायालय स्वतन्त्रै छ, तर संसदको चाहिँ के भने पुरा कार्यकारीको छायामा छ अहिले।
कार्यकारीको छायामा कार्यकारी हाबी भयो, कार्यपालिका हाबी भयो, होइन त?
अब प्रतिपक्षी दलहरू कमजोर छन्, उनीहरू आफ्नो आत्मबल पनि कमजोर छ, सङ्ख्या पनि कम छ र आफ्नै कारणले पनि उनीहरू अलिकति चाहिँ आन्तरिक कारणले नि त्यति संसदमा ध्यान दिएर चाहिँ नि संसदमा चाहिँ नि लाई अलिकति जीवन्त बनाउनेमा त्यति गर्न सकेका छैनन् है, त्यस्तो चाहिँ स्थिति छ।
आन्तरिक कारणले नै। अर्को कुरा, यो सरकार आइसकेपछि सार्वजनिक ऋण चाहिँ, वैदेशिक ऋण चाहिँ अलिकता बढ्यो भनेका छन्, अलिकता के धेरै नै बढ्यो। हामीले यसअघि भन्थ्यौँ हाम्रो थाप्लामा यति ऋण आयो, ऋण आयो, ऋण आयो भन्थ्यौँ, तर यो सरकारले पनि ऋण स्वीकृत गरेको अवस्था छ। भनेको ऋण लिएर देश चलाउँदै गर्दा, शासन सत्ता चलाउँदै गर्दा यसले अप्ठ्यारै पार्ने हो कि यो सरकारले जे गरेको छ सही गरेको छ?
अब हेर्नुहोस्, यसमा चाहिँ यो धेरै बाहिर भ्रमको खेती हुन्छ। पहिलो कुरो त देशको टाउको गनेर एकजना नेपालीको टाउकोमा यतिको चाहिँ ऋणभार पर्यो भन्ने बेकारको कुरा हो। कसैले पनि यो मान्छेले घर घरानाबाट तपाईँ हामीले यो ऋणको भार बेहोर्नु परेको छैन है। र द्विपक्षीय ऋणको चाहिँ नि धेरै जसो ऋण लिँदाखेरिमा पनि पछि गएर जस्तो जापान जस्तो मुलुकहरूले पहिले सफ्ट लोन 1%, 0.5%, 1.5%, 2%मा लोन दिएको पनि पछि गएर मिना गरिदिने गरेका छन्। अब अरू अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको चाहिँ माइल्ड हुन्छ, सफ्ट इन्ट्रेस्ट हुन्छ एक यस्तो, त्यो चाहिँ समयमा भुक्तानी गर्दै गएको छ, अहिलेसम्म तिरेका छौँ हामी, डिफल्ट हुनु परेको छैन। तर चाहिँ हाम्रो प्रब्लम के भनेदेखि त्यो ऋण लिनु आफैमा खराब होइन, तर ऋण लिएर त्यो अनुसार चाहिँ आर्थिक प्रगति नहुनु, उत्पादन नबढ्नु, निर्यात नबढ्नु, आय नबढ्नु, राजस्व नबढ्नु चाहिँ बेठिक भयो कि हाम्रो चाहिँ नि त्यो चाहिँ नि भइदिएको भए त ऋण लिएर ऋण लिँदै उन्नति गर्दै गर्ने नै त्यही हो। अनि पछि गएर तपाईँसँग धनी राष्ट्र भएपछि त ऋण स्वतः हामी तिर्न सक्थ्यौँ। अब यहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि ऋण नलिई अहिले साध्यै छैन। हेर्नुहोस्, जसले अहिले स्वर्णिम वाग्लेको सट्टामा अर्को कोही आए पनि ऋण नलिकन साध्यै छैन।
जोसुकै आए पनि
किनभनेदेखि यो ऋण फेरि अर्को कुरा, वैदेशिक ऋण चाहिँ नि विकासको कार्यमा बाहेक अन्तमा लाउन पाइँदैन। विदेश यहाँको प्रशासकीय खर्चको लागि, चालु खर्चको लागि विदेशीले ऋण दिँदैन, कुनै पनि संस्था, वैदेशिक संस्था वा सरकारले ऋण दिँदैन। सफ्ट लोन, त्यो कमर्सियल लोन त खोज्यो भने दिन्छ 10% ब्याज, त्यो हामीले अहिलेसम्म ल्याए पनि छैनौँ, लिनु पनि हुन्न।
हामी जति ल्याएछौँ सफ्ट लोनमै ल्याएछौँ।
सफ्ट लोन, डेभलपमेन्ट लोन भनेर विदेशी सरकारले अथवा विदेशी संस्थाहरूले, दात्री संस्थाहरूले, आइएमएफ, वर्ल्ड ब्याङ्कले दिएको, एडिबीले दिएको लोन लिएका छौँ। त्यस कारणले चाहिँ के भने त्यो सबै विकासका कार्यमा जाने हुन्। आन्तरिक ऋण चाहिँ जुन हामी लिन्छौँ, जनतासँग उठाउँछौँ नि, ब्याङ्कहरूबाट जनतासँग उठाउँछौँ, हामीले पनि नागरिक बचत पत्र भन्ने किनेका थियौँ कुनै बखत। त्यस्तो चाहिँ के भनेदेखि त्यस्तोहरू चाहिँ त्यो प्रशासकीय खर्चमा खर्च हुन्छन् र त्यसमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। किनभने दुई तिनवटा कुरा छ। एउटा चाहिँ नि तपाईँले त्यो आन्तरिक ऋण धेरै लिनुभयो भनेदेखि चाहिँ नि त्यो ब्याङ्कहरूबाट लिने चाहिँ तपाईँले खिदिनुहुन्छ, जुन प्राइभेट प्राइभेटमा जाने लोन यतातिर क्राउड आउट भयो, यतातिर सरकारले लियो, अनि प्राइभेटमा नगएपछि त अर्थतन्त्र चलायमान भएन, अर्थतन्त्रमा चाहिँ त्यसले योगदान केही गरेन, उत्पादन बढ्ने भएन होइन।
भने इकोनोमी चलायमान भएन।
त्यस कारणले चाहिँ के भनेदेखि एउटा चाहिँ त्यो, अर्को चाहिँ त्यो त तपाईँले इन्ट्रेस्टसहित त्यो फेरि अलिक बढी इन्ट्रेस्ट हुन्छ त्यसमा, बजारको भाउभन्दा अलिकति बजारको चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट दरभन्दा, ब्याङ्कको इन्ट्रेस्ट दरभन्दा अलिकति माथि नराखी त्यो बचत पत्रहरू, राष्ट्रिय बचत पत्र बिक्री हुँदैन। त्यो राख्दाखेरिमा तपाईँले हाई इन्ट्रेस्टको ब्याज तिर्नु पर्थ्यो सधैँ। त्यसमा आन्तरिक ऋण धेरै लिनुहुन्न, त्यसको पनि सीमा तोकिया छ कति लिने भनेर, त्यो सीमाभित्रै छ, तर सकभर घटाउनुपर्छ। वैदेशिक ऋण पनि अब सके त नलिए हुने हो, लिएर तर चाहिँ नि लिएर त्यसको सदुपयोग गरेर उत्पादन, निर्यात आय, राजस्वमा त्यसको चाहिँ रिफ्लेक्सन आयो भने राम्रो कुरो लिने, होइन भने त अब सरकार घाटामा छ, सरकारको चाहिँ नि राजस्व कम छ, खर्च धेरै छ, विकास खर्च पनि समयमा हुन सकेका छैन, एकदम कम छ विकास खर्च, र त्यसरी सरकार चाहिँ ले साधन कहाँबाट पुर्याउनु त हरेक वर्ष यत्रो विधि नागरिक तपाईँको चाहिँ दिएको छ, के भन्छ वेलफेयर स्टेटको रूपमा यत्रो भत्ताहरू बाँडेको छ, सामाजिक सुरक्षाको कर्मचारीको तलब र चाहिँ नि भत्ता पेन्सन समय यत्रो गएको छ, प्रहरी आर्मी यत्रो छ। त भन्दाखेरिमा सरकार ठुलो छ, सरकार सञ्चालनको खर्च पनि हाम्रो धेरै छ, त्यस कारण त्यो सब पुर्याउनलाई चालु खर्च त प्रशासकीय खर्च त नगरिकन त देश चल्दैन।
चल्दैन।
त्यस कारणले त्यो चाहिँ के भनेदेखि बाध्य भएर लिनु परेको हो।
कार्यशैलीको एउटा आधार गरियो। अब म अर्थतन्त्रतर्फ चाहिँ जोड्न खोजेको, किनभने सरकारले अहिले नीति तथा कार्यक्रम लिएर आएको छ, 100 दिनमा 100 काम म पुरा गर्छु भनेर अगाडि बढेको छ। यही बिचमा नीति तथा कार्यक्रम आयो, बजेट आउँदैछ। नीति तथा कार्यक्रमलाई आधार मानेर, बेस मानेर यो बजेट आउँदै गर्दा यो सरकार निर्यातमुखी, आयातमुखी, अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउन केन्द्रित भएको जस्तो देख्नुहुन्छ कि यो आले टाले टालाटोली बाटुली नै छ?
अब यो अहिले बजेट नआइकन भन्न सकिन्न, बुझेको अर्थमन्त्री हुनुहुन्छ बजेट ल्याउने ठाउँमा
अर्थतन्त्र बुझेको।
अर्थतन्त्र बुझेको विज्ञ हुनुहुन्छ होइन, पहिले फेरि अनुभवी पनि, अब पहिले चाहिँ नि राष्ट्रिय योजना आयोगमा भइसकेको काम गरिसकेको मान्छे हुनुहुन्छ। त्यस कारणले चाहिँ खर्चको लिमिटेसन पनि कसरी गर्ने भन्ने थाहा छ, राजस्व कसरी बढाउने भन्नेमा पनि उहाँहरू उपाय खोज्दै हुनुहोला, गर्दै हुनुहोला। र मेन कुरो चाहिँ के भनेदेखि अब तपाईँको जुन आयोजनाहरू अब निर्मम हुनुपर्ने चाहिँ के छ भने त्यो काम नलाग्ने आयोजना, टुक्रे आयोजनाहरू, त्यो स्थानीय मान्छेहरूको चाहिँ उसमा दबाबमा, स्थानीय जनप्रतिनिधि अथवा चाहिँ एमपीहरूको सांसदहरूको दबाबमा राखिएको खास प्रतिफल नआउने त्यस्तो किसिमको आयोजनाहरू, टुक्रे आयोजनालाई झिकेर कटाएर राष्ट्रिय आयोजनालाई चाहिँ सम्पन्न गर्नुपर्नेहरूलाई पर्याप्त बजेट दिएर र त्यो सन्तुलन मिलाउनुहुन्छ कि हुन्न, राजस्व कसरी बढाउनुहुन्छ, एकातिर प्राप्ति कसरी बढाउनुहुन्छ, आम्दानी कसरी बढाउनुहुन्छ, राजस्व कसरी बढाउनुहुन्छ, अनि विकास खर्चको एकदमै 25-26% विकास खर्च छ, त्यसलाई बढाएर 50, 60, 70सम्म यो साल नै, अर्को अर्को सालमा गएर 5 वर्षको अन्त्यमा 80-90% पुग्ने गराउन सक्नुहुन्छ कि हुन्न। अनि त्यसपछि चाहिँ के भनेदेखि चाहिँ नि यो आयोजना छनौटमा चाहिँ नि अब पहिले चाहिँ अलिकति कार्यकर्ताहरूको प्रेसरमा काम हुन्थ्यो, अब अहिले सायद त्यस्तो छैन होला। अब न राजसभाका कार्यकर्ताले पनि त्यस्तै गर्न आँटेका छन् कि त्यो चाहिँ त्यो सूचना त मैले पाएको छैन। अब पुरानोकै सिको गरे नि त हुने उनीहरूले पनि भोलि चाहिँ हाम्रो क्षेत्रमा यस्तो हालिदिनुहोस् भनेदेखि चाहिँ भोलि यहाँ जितिँदैन भनेर गर्न थाल्यो भने त्यो राम्रो भएन। पुरानोले यस्तो गर्यो भनेर सुधार गर्छु भनेर आउने, फेरि आफू पनि त्यही गर्ने भयो। यी सब कुरामा भर पर्छ। अब बुझेको अर्थमन्त्री हुनुहुन्छ, अब कति गर्न सक्नुहुन्छ हेरौँ, आएपछि थाहा होला, बजेट आएपछि थाहा होला।
ओके, त्यसो भए यो सरकार र यो सरकारको दल, नेतृत्वको दल जुन जसले सरकार बनाएको छ दुई तिहाईको, एउटा विचित्रको सिनारियो देखिएको छ। संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्नु भएको छ बालेन्द्र शाह, तर सांसदहरूले भेट्न नपाएर सभापतिले ती सांसदहरूसँग कुरा गरिराख्नु भएको छ। यो अचम्मको सिनारियो देखिएको छ कि यो यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब त्यही हो, बालेनको चाहिँ नि क्रेजले, बालेनको लहरले चुनावमा चाहिँ सुनामी लिएर आएर उहाँहरूले जित्नुभयो हेर्नुहोस् है। अब अहिले चाहिँ के भनेदेखि पार्टीभित्र बालेनको पनि चाहिँ नि अब टिका टिप्पणी हुन लागेको छ अरे, सांसदहरूले पनि भेट्न नपाउने, मन्त्रीहरूसँग पनि खोइ त्यति दोहोरो संवाद अलिकति आवश्यक भएको हो कि होइन त्यस्तो चाहिँ बाहिर सुनिन्छ। सांसदहरूले भेट्न पाउने, सांसदहरूले चाहिँ संसदीय दलको नेता प्रधानमन्त्रीलाई भेट्न नपाएर फेरि सांसदले पनि आफ्नो इन्डिभिजुअल कुरा त्यहाँ भन्न जानको लागि प्रधानमन्त्रीलाई भेटिरहेको त राम्रो होइन। एउटा इस्युमा एउटा चाहिने कुरामा चाहिँ भेट्ने एउटा टाइम बनाइदियो भने अब उहाँ चाहिँ नि त्यो मान्नु भएको छैन। ती सांसदहरू चाहिँ पार्टी सभापति कहाँ जाने है, यो एउटा अचम्मको कुरो भइरहेछ। यो यस्तै यस्ता कुराहरूले चाहिँ अलिकति आलोचित पनि भइराख्नु भएको छ प्रधानमन्त्री। त्यस हुनाले
त्यसो भए तपाईँलाई के लाग्छ, रवि र हाम्रो प्रधानमन्त्रीको जुन सम्बन्ध छ नि, जसरी उहाँहरू एकता गर्नुभयो, पार्टी प्रवेश गर्नुभयो, वरिष्ठ नेता पद पाउनुभयो, उहाँको मातहतमा यत्रो जनलहर आयो होइन, सम्बन्ध तपाईँले कस्तो देख्नु भएको छ अहिले?
अब यसको जवाफमा अलिकति पृष्ठभूमितर्फ जानुपर्छ। अब गत फागुन 21 गतेको चुनावमा चाहिँ जुन लहर आयो रासोपाको, त्यसमा चाहिँ नि बालेनको एउटा क्रेज थियो है, महानगरपालिकादेखि उहाँले गरेका केही राम्रा कामहरू र त्यसपछि खास तराईबाट सुरु भएको हो। तराईको चाहिँ नि बेटा, तराईको छोरा एउटा मधेसी मूलको चाहिँ मान्छे चाहिँ प्रधानमन्त्री हुँदैछ भनेपछि घन्टीलाई भोट दिने, उसलाई भोट दिने बालेन। त्यति बेला त चाहिँ नि घन्टी बालेन भनेको थियो है, एउटा त्यो फ्याक्टर। अर्को चाहिँ पुराना दलहरूको भ्रष्टाचार, कुशासन र अनि यो राजनैतिक अस्थिरता, उनीहरूले चाहिँ गठबन्धनहरू चाहिँ तोडमरोड गरिरहने, स्थिरता नदिने, राजनैतिक अस्थिरताको भुमरीमा देशलाई जागिदिने नम्बर 2।
स्थिरता नदिने,
र नम्बर 3 रविलाई चाहिँ अलिकति प्रतिशोध लिएको देखिने गरिकन जुन कार्यहरू भए होइन, खास गरी सङ्गठित अपराध र चाहिँ नि यो सम्पत्ति शुद्धिकरणमा। अब सहकारीको त उहाँको मुद्दा छ, त्यो ठिकै छ, त्यो अदालतले लिने विषय हो, त्यो उहाँले छुट्टै सफाइ लिनुपर्छ, उहाँ निर्दोष छ भनेर अहिले हामी भन्न सक्दैनौँ।
एजिटिभ छ,
तर यो दुईवटा कुरामा चाहिँ अलिकति उहाँलाई चाहिँ अलिकति ह्यारास गरेको, अलिकति चाहिँ नि प्रतिशोध साधेको जस्तो देखिए। यी तिनवटा फ्याक्टरले मिलेर पुराना दलको भ्रष्टाचार, कुशासन, राजनैतिक अस्थिरता, बालेनको लहर होइन, मधेसबाट सुरु भएको लहर देशभरि भयो, रविलाई खेदिएको, यो तिनवटाले गरेको हो।
रविलाई खेदिएको अवस्था
यिनीहरू त यो चुनावभन्दा अगाडि त यिनीहरू एक थिएनन् नि त।
थिएनन्।
अब चाहिँ नि त्यसपछि यसमा के गर्ने, मास्टर स्ट्रोक चाहिँ के भने रविले अब जुन जितेर आए रासोपाका, त्यसमा सबभन्दा धेरै त रविसँग नजिक मान्छे छन्। रविले 2-3 वर्ष 3-4 वर्ष अगाडिदेखि सङ्गठन गर्न लागेको दल हो, बालेनको त आफ्नो दल पनि थिएन, ऊ त 2-4वटा आफ्नो चाहिँ नि नजिकका चाहिँ नि एकदम चाहिँ मान्छे सल्लाहकार भनिन्छ जसलाई बाहिर, उनीहरूसहित आएको हो। उसको त सानो टिम छ, तर क्रेज उसको धेरै थियो, पपुल्यारिटी उसको धेरै थियो, अहिले पनि छ। अब कुरो चाहिँ के भने उसको पपुल्यारिटीले आएको हो, तर अहिले एउटा कुरो उहाँले बुझ्नुपर्ने चाहिँ के छ भने त्यो पपुल्यारिटी अहिले घट्दैछ, अहिले यति चाँडै घट्नुहुन्न थियो। अब के हुन्छ पछि त्यो बेग्लै कुरा भयो, त्यतातिर नजाउँ। तपाईँको अहिलेको प्रश्नमै केन्द्रित हुँदाखेरिमा त्यो चाहिँ नि उहाँले चाहिँ नि जुन चाहिँ नि काम गर्नुभयो, अब उहाँलाई चाहिँ नि अब बाहिर देखाउनु त रविले पनि उहाँको कामको डिफेन्ड गर्नुभएको छ, अपनत्व लिनुभएको छ, यो हाम्रै कार्यक्रम हो, यो हामीले गरे हो यसो भन्ने। तर अब बाहिर सुनिन्छ कि चाहिँ नि अब धेरै मतभेद पनि छन् अलिकति।
भनेको यो बन्डिङ मिलेको देख्नुहुन्छ?
बन्डिङ अब कसरी मिल्छ? एउटा पार्टीमा दुईवटा शक्ति केन्द्र भयो, दुईवटा ठुलो नेता, काँटा काँटको नेता, एउटाको पपुल्यारिटी छ, क्रेज छ, अर्कोको सङ्गठनमा पकड छ, आफ्नो ब्रोडर टिम छ है, नेटवर्किङ छ, सांसदहरू धेरै उतातिर छन् भनेपछि त्यस्तो दुईवटाको त यो मिलेर जाने भन्ने कुरो त संसारमा कमै हुन्छ। सिङ्गल नेता भयो भने चाहिँ मिल्छ, दुईवटा नेता भएपछि त्यो पछि गएर कुनै न कुनै समयमा त उहाँहरूको बिचमा चाहिँ नि हुनसक्छ कि हुन्छ नभनौँ, हुनसक्छ।
त्यो क्लेश हुन्छ।
अब त्यो गर्नलाई नदिने, त्यो गर्न नदिएर उहाँहरू 5 वर्ष मिलेर जानुभयो भने ठुलो चमत्कारै हो, उहाँहरू दुइटैलाई राजनेता घोषित गरिदिए हुन्छ।
ए पर्खनुहोस् है, दुईजना 5 वर्षसम्म मिलेरै जानुभयो भने त राजनेता घोषणा गरिदिए हुन्छ।
तर गरिदिए हुन्छ र चाहिँ नि उहाँहरूले अर्कोचोटि पनि चुनाव जित्नुहुन्छ। तर अब अघि मैले भने नि दुईवटा उस्तै नेता, अब एउटाले गरेको कामबाट चाहिँ अब भनौँ न बालेनले गरेको कामबाट पार्टीले जस पनि पाउँछ, तर जस धेरै बालेनले पाउनुहुन्छ। अनि अबजसको भार चाहिँ फेरि पार्टीले नै बोक्नु परेको हुन्छ। विवादको चाहिँ जवाफमा चाहिँ पार्टी सक्रिय भइरहेको हुन्छ, रविहरू सक्रिय भइरहेको हुन्छन्, प्रधानमन्त्री त बोल्दै बोल्नुहुन्न, उहाँ काम गर्नुहुन्छ, जति विवाद आयो नि त्यसको जवाफ दिने जिम्मा अरूको हुन्छ।
यो स्थितिमा चाहिँ यो स्मुथली जाला, दुईटाको चाहिँ बन्डिङ एकदम तगडा होला भनेर म चाहिँ अहिले चाहिँ फोरकास्ट चाहिँ गर्न सक्दिनँ, तर भइहाल्छ भनेर फोरकास्ट पनि गर्दिनँ है।
तर एउटा कुरा फेरि जुन सहमति हुँदाखेरि तिमी कार्यकारीको भूमिकामा जाऊ, प्रधानमन्त्री भौ, म पार्टी सञ्चालन गर्छु भनेर जुन समझदारी गरेका थिए नि, सहमति गरे भन्छन् नि, बालेन र रविको यो सम्बन्ध यही अनुसारै जुन जसलाई जे जिम्मेवारी दिएको थियो त्यसमा एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ छ, यो डगमगाउनेवाला छैन भन्छन् कि फेरि।
अब यसो छ, त्यो जुन चाहिँ नि त्यो गरेकै किन भनेदेखि बालेनले आएर जोइन गरे, त्यो मास्टर स्ट्रोक थियो रविको हगि। त्यो हुनासाथ यो चुनावी लहर आएको हो नि। बालेनले रासोपा जोइन गर्नासाथ अनि चुनावी लहर आएको हो, अनि बालेनको नामबाट चाहिँ नि बालेनको नामले ओभरटेक गरिदियो रविको नामलाई हगि। अब उनीहरूले यो किन गरेका भनेदेखि रविको त अहिले चाहिँ नि त्यो मुद्दा नटुङ्गिकन प्रधानमन्त्री मन्त्री हुने, अहिले पो यो अर्कै के अरे उपनियम लिएर आएर होइन, प्रतिनिधि सभा नियमावली लिएर आएर त्यो नलाग्ने बनाएको छ नि त, त्योभन्दा अगाडि त थिएन। त भन्दा उहाँ मन्त्री प्रधानमन्त्री हुन नसक्ने अवस्था थियो, त्यस कारणले उहाँले मन्त्री प्रधानमन्त्री अहिले म खान्न भनेर गर्नुभयो। तर अब एउटा यत्रो महत्त्वाकाङ्क्षी मान्छे, राजनीतिमा यति चाँडो माथि पुगेको मान्छे, उसलाई भोलि प्रधानमन्त्री खान इच्छा लाग्दैन र आफ्नो पार्टीले 2/3 बहुमत ल्याए बखतमा होइन, त्यस कारणले एउटा कुरो त्यो। अनि र बालेन त अब सङ्गठन हेर्ने किसिमको नेता होइन, सङ्गठनात्मक क्षमता भएको नेता त बालेन होइन, होइन। त्यस कारणले बालेनले सरकार चलाउने आफ्नै ढङ्गले, अनि उसले चाहिँ पार्टी चलाउने भने त्यही कारणहरूले गयो, किनभने उनले सरकार चलाउनु पाउने अब वैधानिक अवस्था पनि थिएन,
कानुन न त उहाँ चाहिँ
गर्नु मिल्दैन थियो। त्यस कारणले यो प्रबन्ध भएको। अब जुन दिन चाहिँ नि उहाँले सब मुद्दाको क्लिन चिट पाउनुहुन्छ, सफाइ पाउनुहुन्छ, अथवा चाहिँ अब मन्त्री प्रधानमन्त्री हुन लायक हुनुहुन्छ, त्यसपछि त यो चाहिँ नि उहाँले चाहिँ यत्तिकै चुप लाएर बस्नु होला भन्ने म चाहिँ अनुमान गर्न सक्दिनँ है। र बालेनको पनि चाहिँ अब के छ भनेदेखि सरकार चलाउने आफ्नै स्टाइल छ, त्यो स्टाइल चाहिँ रविलाई अब कति मन पर्ला होइन। अब त्यसबाट आएको अघि नै मैले भने नि, त्यसबाट आएको चाहिँ नि क्रिटिसिजम, विवादको सामना चाहिँ पार्टीले गर्नुपर्छ। त्यस कारणले अब योलाई कसरी उहाँले मिलाउनुहुन्छ, अब अरूको हकमा चाहिँ आलोचना आएको, फिडब्याक आएकोलाई त्यति वास्ता नगर्ने, आफ्नो काम सुरु सुरु गर्दै जाने, त्यो बालेनको देखियो। पार्टीभित्रबाट आएको सुझाव, असन्तोष होइन लाई पनि, र सभापति मार्फत आएको होस् वा इन्डिभिजुअल सांसदहरूबाट, त्यसलाई पनि अब अनदेखा गर्दै जाने, त्यसलाई पनि अब वास्ता नगर्ने, इग्नोर गर्ने गर्नुभयो भने त भोलि अलिकति चाहिँ दरार आउन सक्छ।
सम्बन्धमा ओके, त्यसो भए स्थिरता देख्नुहुन्छ दुई नेता बीचको?
अहिले त स्थिरता छ, अहिले स्थिरता छ, अहिले छ, तर यही प्रबन्ध सधैँ अघि मैले भनेका कुराहरूको प्रकाशमा यो सधैँ रहन्छ कि रहँदैन भनेर हेर्न बाँकी नै छ।
उहाँहरू बीच स्थिरता, अन्डरस्ट्यान्डिङ छ। अब त्यसो भए यो सबै चिज गर्दै गर्दाखेरि सम्बन्धको कुरा आयो, उहाँ बोल्दै बोल्नुहुन्न र वैदेशिक नीतिको, विदेश नीतिको, परराष्ट्र नीतिको कुरा पनि आइराखेको छ। हाम्रो प्रधानमन्त्रीको way of talking, way of जुन सम्बन्ध कायम गर्ने, रिलेसन विस्तार गर्ने छ, दुई छिमेकी देश र बाहिर चर्चा हुन्छ यो त बाहिरैबाट सञ्चालित देश के अरे सरकार छ भनेर भन्छन्। यो सम्बन्धको, अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर यो सरकारको गतिविधिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अब हाम्रो पञ्चशीलमा आधारित परराष्ट्र नीति त्यो यथावत छ। अघि खास नीतिमा हामीले चेन्ज गर्न ल्याउन पनि सक्दैनौँ, छँदा पनि छैन। त्यस कारणले यो सरकारको छुट्टै परराष्ट्र नीति पहिलेको सरकारहरूको नभएको भन्नु चाहिँ त्यो वाहियात कुरा हो। अब उहाँको कार्यशैलीको कुरा गर्दाखेरिमा जुन किसिमले राजदूतहरूले एकैचोटि प्रधानमन्त्रीलाई भेट्ने, बेडरुममै गएर भेट्ने, मध्यरातमा पनि भेट्ने, जुन पहिलेको त्यो चलन थियो, अब खास गरी भूराजनीतिक शक्ति भनेर हामी दक्षिणका र उत्तरका दुईवटा ठुला छिमेकीलाई भन्छौँ अथवा ठुलो राष्ट्रहरूको होइन, त्यो चाहिँ उहाँले त्यसरी नभेटेर अफिसमा मात्रै भेट्ने, समय लिएर भेट्ने र परराष्ट्रको मान्छेहरू मात्र राखेर भेट्ने, उनीहरूले नोट लिने, संस्थागत मेमोरीमा, इन्स्टिट्युसनल मेमोरीमा त्यो नोट चाहिँ सधैँ रहिरहने, के कुरा भएछ भन्ने कुरो त्यहाँ थाहा हुने गरेर गर्नुपर्छ। त्यो एकदम ठिक छ। पहिले चाहिँ जथाभावी बिहान जति बेला पनि जाने अनि त्यहाँ परराष्ट्रको मान्छे नबस्ने होइन, अब के कुरा भयो थाहै हुन्न।
जति बेला पनि बेडरुममै गएर
अब देशको प्रधानमन्त्री र विदेशी राजदूतको, विदेशी दूतको कुरा भएको छ त देशको परराष्ट्र मन्त्रालय अनभिज्ञ छ, देश अनभिज्ञ छ होइन, जनता अनभिज्ञ छ।
त्यस्तोमा सुधार गरेको एकदम ठिक छ, त्यसमा उहाँलाई चाहिँ साधुवाद भन्नुपर्छ। अब जति बेला मन लाग्यो प्रधानमन्त्रीको तहमा एकैचोटि राजदूतले आएर चाहे इन्डियाकै होस्, चाहे चाइनाकै होस्, चाहे अमेरिकाकै होस्, त्यो भेट्न नदिएको पनि ठिक छ। उनी परराष्ट्र मन्त्रालयको सहसचिवले हेर्ने डेस्कमा जाउन्, सचिव कहाँ जाउन्, परराष्ट्र मन्त्री कहाँ जाउन्, त्यहाँबाट मार्फत कुरा आओस् र मैले भेट्नुपर्ने रहेछ भने भेटौँला भने त्यो ठिक छ। तर यहाँ गल्ती कहाँनिर भयो भनेदेखि चाहिँ जस्तो अब अस्ति मिश्री भन्ने चाहिँ नि परराष्ट्र सचिव भारतका, उहाँ चाहिँ नि यहाँ आउने भन्ने कुरा भयो नि, मैले देखेको यो मेरो विश्लेषण, अरूको फरक हुन सक्ला। अब उहाँ त त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत भएर आउनु लाग्यो। 1 करोड 40 लाख, 1 अरब 40 करोड जनसङ्ख्या भएको, 45 करोड जनसङ्ख्या भएको देशको विशाल छिमेकी देश, हामी त्यसमाथि धेरै कुराले परनिर्भर छौँ।
45 करोड
त्यस्तो देशको घनिष्ठ छिमेकी सीमा जोडिएको बहुआयामिक सम्बन्ध भएको देशको प्रतिनिधि भएर आउनु लाग्यो र आफूलाई प्रधानमन्त्रीको निमन्त्रणा लिएर हातैमा दिन आउनु लाग्यो मान्छेलाई म शिष्टाचार भेट पनि गर्दिनँ भनेर त्यो गर्नुपर्छ र त्यसमा प्रोटोकल हेर्ने, त्यसमा तह हेर्ने। उसो भएदेखि त प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग मात्रै भेट्ने, त्योभन्दा तल्लो तहमा नभेट्ने हो भनेदेखि त भोलि त त्यो निम्ता दिनु पनि प्लेन चढेर मोदी आउनु पर्यो, त्यो त हुँदैन है। त्यस हुनाले विशेष दूतको रूपमा निम्ता समेत दिएर पठाएको उसलाई उहाँले चाहिँ भेट दिन नमानेको भन्ने त सुनियो होइन।
भनेको त्यसले सम्बन्ध केही बिग्रिएको जस्तो देख्नुहुन्छ तपाईँ?
अब मिश्रीको भ्रमण क्यान्सल भयो, उसो भए आउने, अब मैले देख्दा चाहिँ यो त्यही कारणले उहाँहरूले चाहिँ के भ्रमण क्यान्सल गर्नुभयो, त्यसबाट देशलाई केही फाइदा भएन, भोलि बरु घाटा हुन सक्ला कुनै समयमा गएर, त्यसको परिणाम देखिन सक्ला, आज नभए पनि भोलि देशले घाटा बेहोर्नु पर्ला, जनताले दुःख बेहोर्नु पर्ला, त्यो सम्भावना छ, तर फाइदा केही देखिनँ। अब त्यो कुरो चाहिँ नि त्यस्तो कुराहरू सुधार गर्नुपर्ने देख्छु अघि त्यो। र उहाँहरूले चाहिँ के छ भनेदेखि आफूले गरेको, आफूले एउटा चाहिँ नि माइन्डसेट बनाएर गरेको काममा चाहिँ नि जतिसुकै यो गलत हो, यो गर्नु पर्दैन थियो, हुँदैन थियो भन्ने आए पनि त्यो सुधार गर्ने चाहिँ त्यो देखिएन, जिद्दी पनि देखियो
पञ्चशीलको सिद्धान्त, समदूरीको सम्बन्ध छिमेकीसँगको र अन्तर्राष्ट्रिय सम्बन्धलाई तपाईँले जोड्दै गर्दाखेरि अहिले पछिल्लो समय विपक्षीहरूले के भन्छन् भने देशलाई स्वाधीनताको खतरा छ, देशलाई राष्ट्रियताको खतरा छ र देश नरहन सक्छ। भाषा के यो भाषा प्रयोग गरेर उहाँहरू बोल्नुहुन्छ। भनेको हाम्रो कार्यकारी, हाम्रो सरकारले चालेका कदमले स्वाधीनता, राष्ट्रियता र देश नै खतरामा हो त सर?
होइन। त्यो प्रतिपक्षीहरूले आफ्नो धर्म बोलेको थियो, त्यस्तो
त्यसो भए जनताले यसलाई कसरी बुझ्ने त त्यसो?
वस्तुगत स्थिति त्यस्तो छैन, त्यो हुँदैन, त्यो चाहिँ बेकारको कुरा हो। अहिले त बालेनले राष्ट्रियता खतरामा पर्ने केही कुरा गरेका छैनन्, गर्दा नि गर्दैनन्, त्यो कसले गर्छ र। तर अघि मैले भने नि मिश्रीलाई भेट नदिँदाखेरिमा जुन मिश्रीको भेट क्यान्सल भयो र त्यसपछि चाहिँ नि के भन्दैन, अब भारतले सायद त्यसपछि होला, त्यसपछिको डेभलपमेन्टमा पार्टी अध्यक्षलाई बोलाएको छ होइन। अब यो चाहिँ नि यो गरिरहनु पर्ने कुरा थिएन कि, यो गर्नुपर्ने कुरा थिएन, यो चाहिँ कच्चा कुटनीति भयो भन्छु म।
कच्चा कुटनीति। अब त्यसो भए यही ठ्याक्कै त्यही तपाईँले भनेअनुसार प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो दिनलाई परराष्ट्र सचिव आउन खोज्नुभयो, भेट दिन्न भन्नुभयो। अमेरिकाबाट उपविदेश मन्त्रीहरू आउनुभयो, उहाँहरूलाई भेट दिनु भएन। भनेको प्रधानमन्त्रीले जुन शैली अपनाउनु भएको छ, यो स्वाधीनताको रक्षा, राष्ट्रियताको रक्षा र आफ्नो डिसिजनमा अडिग र स्वतन्त्र राष्ट्रको त्यो म्यासेज दिन खोजेको अवस्था हो कि यो के हो त्यसो भए?
उहाँ बढी प्रोटोकल कन्सियस भएको हो होइन, राष्ट्रियतै खतरामा पार्ने यसले काम गरेको छैन।
प्रोटोकलमा उहाँ कन्सियस भएको हो।
प्रोटोकललाई सबभन्दा ठुलो कुरो मान्नुभयो कि उहाँले।
त्यसो भए अहिले जुन छिमेकी सम्बन्ध र विशेष गरेर राजनीतिक रूपमा चाहिँ अहिले पश्चिमा, उत्तर, दक्षिण जे भने पनि यो हाम्रो खेलिराख्छन् हाम्रो देशमा भन्छन्, तर प्रधानमन्त्री जानु भएन, परराष्ट्र मन्त्रीको भ्रमण क्यान्सल गरेर पार्टी सभापति नै 4-5 सदस्यीय टोली भएर अब केही दिनपछि उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ, 2 दिने भारत भ्रमण। यसलाई कसरी बुझौँ?
अब मोदीसँग भेट पाउने भनेको छ त्यो सानो कुरो होइन है। अब इन्डियाले, चाइनाले, अमेरिकाले, संसारका सबै राष्ट्रहरूले के गर्छन् भने जुन राइजिङ पावर छ, इमर्जिङ पावर छ, अब ठुलो ल्यान्डस्लाइड भिक्ट्री गरेर आएको चाहिँ नि जित गरेर आएको, जितेर आएको राजनैतिक शक्तिसँग यो कस्तो, एकले अर्कालाई बुझ्न खोज्छन् कि यो कस्तो हो के हो होइन।
ए ए ए।
अनि त्यसपछि उनीहरूसँग सम्बन्ध राम्रो राख्न खोज्छन्, त्यो ठिक छ, त्यो हामीले पनि त्यही गर्ने हो, उनीहरूले पनि त्यही गर्ने हो। कुटनीतिमा बुझ्न खोज्ने र सम्बन्ध राम्रो राख्ने उनीहरूसँग, किन पहिले पहिले त उनीहरूसँग चिनजानै थिएन होइन। त भन्दाखेरि उनीहरूले कस्तो काम गर्छन् पनि थाहा थिएन, पहिलेकोसँग डिल गरेको अनुभवले त अहिले हुँदैन भने त्यो ठिक छ। अब त्यो चाहिँ उहाँको के छ भनेदेखि अब त्यो काम चाहिँ नि अब प्रधानमन्त्रीलाई भेट्नु भएर नभएपछि पार्टी अध्यक्षलाई बोलाउँ, उसँग नजिक हौँ, ऊ मार्फत बुझौँ, बुझ्ने कुरा आफूलाई, अनि त्यहाँबाट के उनीहरूको के विचार छ, के कस्तो गरी सम्बन्ध सञ्चालन गर्ने कुरा त्यो बुझौँ भन्नलाई पार्टी अध्यक्षलाई बोलाएको हुनसक्छ। त्यस कारणले अब त्यो भनेको चाहिँ के भनेदेखि भोलि पार्टी अध्यक्षले के कुरा गरेर आउनुहुन्छ त्यो सबै कुरो बालेनलाई यहाँ रिपोर्ट गरेर परराष्ट्रमा रिपोर्ट गरेर त्यो डकुमेन्टेड हुन्छ कि हुँदैन, अब यी कुराहरू हेर्नु बाँकी छन् कि
ए भनेको शङ्का गर्ने ठाउँ छ त्यसो भए?
के को शङ्का
भनेको अघि तपाईँले रवि बालेन सम्बन्धको कुरा गर्नुभएको थियो, परिस्थिति छ र प्रधानमन्त्री जान नचाहँदाखेरि उहाँको पार्टी जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई त्यहाँको प्रधानमन्त्रीले भेट दिन्छु, छलफल गर्छु भनिसकेपछि यसले केही अर्थ राख्छ?
होइन त्यो अहिले त्यो होइन होइन, अब त्यो त अब हामीले लगाएको अर्थ हो त्यो प्रधानमन्त्री, त्यस कारणले प्रधानमन्त्रीले त्यो गर्नु पर्थ्यो, गर्नु भएन। अब अहिले रविजी जाँदै हुनुहुन्छ, उहाँले त्यहाँ गएर के कुरो हुन्छ, कसो हुन्छ, के हुन्छ त्यो अब जानुभन्दा अगाडि प्रधानमन्त्रीसँग पनि बसेर कुरा गरेर परराष्ट्र मन्त्री प्रधानमन्त्री बसेर त्यहाँ भेटमा यसो भन्ने यो गरौँ भन्ने एउटा लाइन त गर्नु होला। उहाँले पनि एक्लै आफ्नो मन लागेको कुरो बोल्ने त होइन, त्यहाँ गएर भारतको पदाधिकारीहरू प्रधानमन्त्रीदेखि लिएर तल्लोसम्मका पदाधिकारीहरूलाई भेटेर आफ्नो मनमा लागेको कुरो भन्ने त होइन, एउटा पार्टी लाइन त बनाउनु होला, सरकारको लाइन त बनाउनु होला, त्यो बोल्ने हो र त्यो कुराहरू रिपोर्ट गर्ने हो उहाँलाई, प्रधानमन्त्रीलाई पनि परराष्ट्र मन्त्रालयलाई पनि।
होइन।
अब लिखितै रिपोर्ट गर्नुहुन्छ कि मौखिक भन्नुहुन्छ, अब त्यो
तपाईँलाई लाग्छ रिपोर्ट हुन्छ?
रिपोर्ट गर्नु होला। त्यो गरेन भने त त्यो त ग्रस भायोलेसन भयो नि त। त्यो त अब पार्टीको अध्यक्षले, रुलिङ पार्टीको अध्यक्षले गएर विदेशको प्रधानमन्त्रीदेखि विभिन्न परराष्ट्रका निकायहरूलाई भेटेर चाहिँ आएको छ र प्रधानमन्त्रीलाई चाहिँ त्यो ब्रिफ गर्दैन, डिब्रिफिङ गर्दैन प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रालयलाई, सरकारलाई भनेदेखि त त्यो त त्यो भएन।
सरकारलाई भनौँ न,
त्यति त जाने होला नि, त्यति त अब यत्रो राजनीति जाने मान्छेहरूले, यस्तो ल्यान्डस्लाइड भिक्ट्री ल्याउने राजनीति गर्ने मान्छेहरूले त्यति नजान्ने हुन्छ र?
भनेको ब्रिफिङ होला भन्ने होइन, अहिले यतिसम्म जाउँ, ठिक छ,
हुन्छ, भएन भने त्यो चाहिँ बरु न्युज बन्छ,
भएन भने त्यो न्युज बन्छ है।
न्युज बन्ने कुरा हो।
स्थिरता देख्नुहुन्छ सर तपाईँ?
अहिले त स्थिरता छ, अब पछि गएर के अघि मैले भने नि उहाँहरू
यी सबै कुराले, उहाँहरूको गतिविधिले अस्थिरता आउन सक्ने सम्भावना छ पछिलाई, अहिलेलाई होइन, अहिले त राम्रै गरिराखेको छ होइन त।
सम्भावना पछिलाई छ, अहिलेलाई गरिरहेछ। अब यो उहाँहरू दुईजनाको चाहिँ नि अब लाइन मिलेन, कार्यशैली मिलेन, इस्युहरू मिलेन, कार्य गराइ मिलेन, एजेन्डा मिलेन भनेदेखि चाहिँ नि त्यसबाट जुन रिफ्ट आउँछ त्यो रिफ्टमा को कहाँ पुग्छ, त्यसपछि चाहिँ अब के हुन्छ भन्न सकिन्न होइन।
ओके, ठिक छ। अब त्यसो भए यता यो सरकारको पाटो, त्यो पाटो हामी सकायौँ। अब अर्को पाटो छ कि जो स्थापित दलहरू थिए अहिले नराम्ररी पछारिएको अवस्था छ र पछारिसकेपछि त संयम धैर्य पो हुनपर्छ होइन, तर उल्टा पार्टीभित्रै विवाद देखिएको अवस्था छ, चाहे त्यो कङ्ग्रेसमा भन्नुहोस् चाहे त्यो एमालेमा भन्नुहोस्। मैले अहिले सर्टकट क्वेसन गर्न खोजेको, समग्रतामा प्रश्न गर्न खोजेको, यो विवादले यिनीहरूलाई उकास्ला कि झन धरातलमा गाड्ला?
अब पार्टीभित्र ठुलो विवाद आयो, पार्टीको ठुलै चङ्क फुट्यो, दुईटा दुईटा ठुलै भएर फुट्यो भनेदेखि त त्यसले त यिनीहरूलाई अरू कमजोर बनाउँछ होइन। आगामी चुनावमा पनि अब सबभन्दा पहिलो त अब स्थानीय निकायको चुनाव र प्रदेशको जुन चुनाव हुन्छ त्यसैमा असर पर्छ, त्यसबाट कतिको चेत्छन् थाहा छैन। अब वास्तवमा भएको चाहिँ के भनेदेखि जुन जेनजी आन्दोलन भयो र त्यसपछि चाहिँ नि भदौ 24, 23 र 24 को आन्दोलन, त्यसपछि चाहिँ नि राजसोपाको उदय होइन, अनि त्यसपछि चाहिँ नि चुनावमा चाहिँ उनीहरूको राजसोपाको चाहिँ नि एउटा चमत्कारिक नतिजा, यी सब कुराको परिप्रेक्ष्यमा हामीले चाहिँ नि चेन्ज हुने कि नहुने, आफू आत्मसमीक्षा गरेर के गल्ती भयो हामीबाट त्यो गरेर चेन्ज हुने कि नहुने, जेनजीको भावनालाई सम्बोधन गर्ने कि नगर्ने, अहिलेको चाहिँ परिवर्तनको चाहनालाई रासोपाले ल्याइरहेको जुन परिवर्तनको चाहना त्यहाँ हामीले पनि ओन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद हो। र पुरानो नेतृत्वलाई त्यही अकर्मण्य, त्यही अब भ्रष्टीकरण भएको, त्यही किसिमको चाहिँ के भनेदेखि चाहिँ नि असक्षम नेतृत्वलाई राखेर अब यो हुँदैन भनेर नयाँले गर्ने चाहिँ त्यो विद्रोह, सफल विद्रोह चाहिँ उनीहरूले गरे, विद्रोह भनेर कङ्ग्रेसमा गरे।
कङ्ग्रेसमा पर्खनुहोस् है, कङ्ग्रेसमा गरे, तर अहिले जुन विवाद निस्किएको छ नि, महाधिवेशनको न्युमा जुन विवाद निस्किएको छ, कङ्ग्रेस यथास्थितिमा रहन्छ कि कङ्ग्रेस विभाजनतर्फ जान्छ?
अब अहिले हेर्दाखेरिमा अब सकभर गगन थापाले मिलाउन खोजिरहेछन्, तर चाहिँ के भनेदेखि अब आफूले भनेकै जस्तो, खास गरी त्यो सदस्यता विवादमा आफैले भनेको जस्तो हुनुपर्ने र भोलि विशेष अधिवेशनलाई मान्दै नमान्ने र विशेष अधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू र 14औं महाधिवेशन त अब त्यो सिद्धिसक्यो नि, त्यसको त शून्यमा गइसक्यो त्यो। त्यसपछि विशेष अधिवेशन भएन, विशेष महाधिवेशन भएन, त्यसमा 14औं र विशेष महाधिवेशनकोलाई राखेर अनि आयोजक समिति बनाउने अरे, त्यो त विधान पनि विपरीत कुरा, त्यो परम्परा विपरीत, त्यो हुँदै नसुने। उसो भए अर्कोले भोलि 13औं महाधिवेशनकोलाई ल्याउँ भन्ला अर्को।
ओके, भनेपछि के देख्नुहुन्छ तपाईँ कङ्ग्रेसमा?
अब त्यस्तै किसिमको जिद्दीमा चाहिँ नि शेरबहादुर पक्ष बसिरह्यो भनेदेखि चाहिँ पार्टी फुट्छ, तर शेरबहादुरजी पक्षमा कमै मान्छे जाला। अब 2-3 वर्ष त्यसपछि चाहिँ नि पार्टीलाई पुनर्जागरण गरेर ल्याउन गगनजीहरूलाई निकै मेहनत पर्छ। त्यसपछि चाहिँ नि 2-3 वर्ष 3-4 वर्षमा शेरबहादुरजीहरू शून्यमा जानुहुन्छ र रियल काङ्ग्रेस गगन थापा नै हो, त्यही हुन्छ।
भनेपछि एमालेको कुरा गरौँ त्यसो।
अब त्यस कारणले चाहिँ अब त्यो भयो भने यदि अब त्यो भएन र अब कुरा मिल्यो, दुवै थरीले एउटा अन्डरस्ट्यान्डिङमा आयो भनेदेखि पार्टीहरू पनि नफुट्न पनि सक्छ। अब जहाँसम्म एमालेको कुरा चाहिँ एमाले पनि त्यही अघि मैले भने परिवर्तनले हुने कि नहुने भन्दाखेरिमा ओली त अब अझैसम्म पनि त्यही भनिराख्नु भएको छ, जेनजी आन्दोलन चाहिँ यो चाहिँ विदेशीले गराएको के अरे के अरे यो आन्दोलनै होइन भनिराख्नु भएको छ। अब यसरी आँखा अघिल्तिर आफूले देखेको कुरालाई पनि होइन भनेर आफ्नै एउटा चाहिँ नि संसारमा रमाइरहने नेताले त यो दिन त भोग्नै पर्छ। अब अहिले उहाँको कोर टिमका हिजोसम्म उहाँलाई काँध थापेका मान्छेहरू पनि सबै एक दुईजना बाहेक मैले सुनेको चाहिँ नि बस्नेत के अरे भक्तपुरको बस्नेत महेश बस्नेत र भानुभक्त ढकालहरू एक दुईजना बाहेक कोही पनि छैनन्।
एमालेको महेश बस्नेत।
अब सबैले चाहिँ नि उहाँलाई मार्ग प्रशस्त गर्नुहोस् भनिरहेछ। उहाँलाई गरेन भनेदेखि उहाँलाई हटाउनेसम्मको चाहिँ विशेष महाधिवेशन गरेर गगन थापाहरूले देखाएकै फर्मुला अपनाएर गरिरहेछन्। त्यस कारणले अब एमालेमा चाहिँ अब म अलिक गाह्रै देख्छु। अब अहिले अब विद्या भण्डारीले ल्याउनु खोजिराख्नु भएको छ। अब पहिलेका तुसहरू सबै बिर्सेर विद्या भण्डारीलाई लिएर आएर विद्या भण्डारीले चाहिँ नि उहाँलाई वरिष्ठ नेताको रूपमा मान्यता दिएर, किन पुरानो मित्रता त छ नि उहाँहरूको।
त्यसो भए मलाई बताउनुहोस् त, शक्ति सन्तुलन डगमगायो एमाले भित्र परिणामपछि। जुन शक्तिशाली केपी ओली थिए, अहिले केपी ओली अल्पमतमा परेको देखिन्छ सचिवालय बैठकलाई हेर्दाखेरि। यसले एमालेको राजनीतिक भविष्य तपाईँ के देख्नुहुन्छ?
अब एमाले पहिले जस्तो रहेन, एमाले कमजोर भयो। अब समस्त अरू पनि कम्युनिस्टहरू सबै नै यो दक्षिण एसियामै अहिले खत्तम हुँदै गइरहेछन्। भारतमा अब शून्यमा पुगे अस्तिको निर्वाचनमा है। अब नेपालमा पनि उनीहरूको छ। उनीहरूले अब अलिकति आफूलाई परिमार्जन गर्दै लगेर होइन, कहाँनिर हामी गल्ती गऱ्यौँ भनेर त्यो सुधार्नु जरुरी छ। अब ओलीजीले त्यस्तो गर्नु भएन, ओलीजी त्यो कहिले गर्न नचाहने। त्यस कारणले चाहिँ के छ भने एउटा उहाँहरू कम्युनिस्ट आन्दोलन भन्नुहुन्छ, फेरि मिल्ने कुरा गरिरहनु भएको छ। त्यो हिजो जे कारणले दुईवटा पार्टी मिल्न सक्नु भएन, माओवादी र
प्रचण्ड र ओली भनौँ न।
प्रचण्ड र ओली, आज पनि ती कारण विद्यमान छन्। त्यो त भोलि जोडिएको दिनदेखि फेरि झगडा हुनु सुरु हुन्छ। त्यस कारणले चाहिँ त्योभन्दा चाहिँ अब 5 वर्ष सत्ताभन्दा बाहिर बस्नु छ, यो बिचमा आत्ममन्थन गरेर, आत्मचिन्तन गरेर, आत्मसमीक्षा गरेर सैद्धान्तिक लाइन के, ऊ लाइन के, कसरी जाने भनेर आफ्नो गल्तीहरू स्वीकार गरेर सङ्गठन निर्माण चाहिँ यसरी गरौँ, एमाले यसरी जाउँ भने हुने हो। अब पहिले जस्तो चाहिँ नि सुगठित, सुसङ्गठित, चुस्त पार्टी चाहिँ अब एमाले पनि रहेन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्तम्भकार, पूर्व प्रशासक, विश्लेषक जैनेन्द्र जीवन। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्।
नमस्ते।